मामा नमस्कार।
नमस्कार।
आज हामी ज्योतिष कक्षा भाग 16 मा उपस्थित भइसकेका छौँ।
हजुर।
अब आजको कक्षालाई हजुरले विधिगत रूपमा सञ्चालन गरिदिनुहोस् न आफ्नो परिचयका साथमा मामा।
हवस्, आजको विषय भनेको हाम्रो घडेरीसँग सम्बन्धित छ र म पहिले मेरो आदरणीय गुरु, प्रिय गुरु, माननीय गुरु सीताराम गुरुलाई म नमन गर्न चाहन्छु र सम्पूर्ण देश विदेशबाट विश्वभरबाट हेरिरहनुहुने मेरा आदरणीय प्रिय दर्शक महानुभावहरू सबैलाई म नमन गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै सम्झना भन्दै म आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र आजको विषय छ हाम्रो घडेरी विचार छ। तपाईहरू कहाँ हुनुहुन्छ, कसरी हुनुहुन्छ, कुन अवस्थामा बस्नु भएको छ, हाम्रो समय एकदम आइसकेको छ। यो तपाईँ यसलाई खिचेर राख्नुहोला, यो उपयोगी चिज छ। म यसको बारेमा व्याख्या विश्लेषण गर्न गइरहेको छु। आज हामी घडेरीको बारेमा छौँ, यसैले सबै त सकिँदैन, तर भए पनि यो एक पाटो हो, यसलाई यहाँहरूले मनन गर्नुहोला। अब यो जस्तै यहाँ 8 दिशा लेखिएको छ, यो हेर्नुहोस् तलको यो 8 दिशा हो। 8 दिशामा जहाँ शुक्र छन् त्यसलाई पूर्व दिशा पार्नुपर्ने हुन्छ। अनि त्यसै गरेर आग्नेय चन्द्रमा, दक्षिणमा मंगल, राहु वायव्यमा, पश्चिममा शनि, नैऋत्यमा केतु, उत्तरमा बृहस्पति, ईशानमा बुध र सूर्य चाहिँ मध्य बीचमा रहनुहुन्छ। सूर्यले तीनटा दिशालाई कभर गरेको हुन्छ, जस्तै आकाश, धरती र आफू समेत गर्दा मध्य सूर्य बस्नु भएको छ। यी घडेरीमा तपाईहरू ज्योतिष पढ्दै हुनुहुन्छ भने अब गुरुहरूलाई त थाहा छँदैछ, विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यो तपाईँले यस्तो बनाउनु पर्यो। यो नवग्रहको दिशा कुन कुन दिशा कता कता पर्छ, यसलाई यो कपीलाई शुक्र भएको ठाउँलाई पूर्व पार्नु पर्यो। अनि यसको श्लोक छ, प्राक शुक्रे आग्नेय चन्द्रे भौमी दक्षिणमेव च राहु च राक्षस कोणे शनि पश्चिम गोष तथा केतौ नीलवशी प्रोक्ता जीवेचोत्तरदो भवेत् सौम्य कोणे सुसौम्य स्यात् मध्य सूर्य तथैव च। यी भए हामीले राखेका नवग्रह र ये दिशाको पनि हामीले बताइसकेका छौँ। अब यदि कसैको घर बनाउनु छ भने जस्तै यसलाई घडेरी मानौ, तपाईँ जान्ने मान्छे त अब ज्योतिष पढ्ने मान्छेलाई त थाहा हुन्छ, शुभ ग्रहमा राम्रो हुन्छ, अशुभ ग्रहमा नराम्रो हुन्छ, पाप ग्रहहरूमा भन्ने त हुन्छ। तपाईँले तीन ठाउँको माटो, तपाईँको घर जस्तै पूर्व फर्केको छ भने पूर्वको तीन ठाउँको माटो, यो मानिलिउँ पूर्व हो, यो पिल, यो पिल, यो पिल, तीन ठाउँको माटो लिनुपर्ने भयो। अब तपाईँ यो नौ ग्रहमा कहाँ राख्न लगाउनुहुन्छ? यति ग्रह मध्येमा एक ठाउँमा लगाएको छ भने फेरि त्यहाँ अर्कोचोटि लगाउन पाइँदैन, त्यो चाहिँ ज्योतिषहरूले जान्नुपर्ने हुन्छ। अनि कहाँ राख्नुहुन्छ उहाँले, कहाँको माटो जुर्छ, विशेष गरेर ईशान कोणलाई नै इङ्गित गरिएको हुन्छ। अब त्यसमा पनि के भन्छ त यसको उत्तर चाहिँ भन्दाखेरि यो हजुरहरूले तीनचोटि परीक्षण गर्न सक्नुहुन्छ। जस्तै राहु राहुमा राख्यो भने त्यहाँ जुरेन, सम्भव भएन। जस्तै केतु भएको ठाउँमा पर्यो, सूर्य भएको ठाउँमा उत्तम पर्छ, मंगल भएको ठाउँमा चाहिँ अलिकति खराब भन्छ। अब गुरु, बृहस्पति, बुध, शुक्र, सूर्य, चन्द्रमा यी ग्रहहरूलाई लिएको हुन्छ। विशेष गरेर तीनचोटिसम्म राख्न लगाउन सक्नुहुन्छ तपाईँहरूले। र अब म यसको उत्तर भन्दैछु। शुक्रे च पुष्पिता वृक्षे, यदि शुक्र भएको स्थानमा राख्दा फुल्ने वृक्षको छेउ भनेर भनेको छ। चन्द्रमा छिर वृक्ष हो, चोप आउने वृक्ष चन्द्रमाको घर। भौमे च कन्यका वृक्ष, मंगलको स्थानमा भयो भने काँडा भएको वृक्ष। राहु पाखनामा यो अलिकति गेगर पाखो के छ है त्यो राहुमा राख्यो भनेदेखि। शनिश्च गेगर चैव, यो शनि पर्यो भनेदेखि गेगर। केतौ च बहुवृक्ष, अलिक रुखहरू धेरै भएको ठाउँ केतुले बतायो। गुरौ च फलिता वृक्ष, बृहस्पतिले बताउनु भए चाहिँ अलिकति फलफुल। सौम्य नफल वृक्ष हो, बुध भएको ठाउँ पर्यो भने नफल्ने वृक्ष भयो। आदित्य उत्तम भूमि, सूर्य बसेको ठाउँ चाहिँ जहीँ पनि जहिले पनि उत्तम। इतते गृहमण्डलम वसपोत्तर दलादि पञ्चके यमेम दिक गमनम गृह गोपनम प्रेतदात्र काष्ठादि संग्रह सजिकादि तनाय वर्जया भन्छ। यो जस्तै हामी घडेरीलाई शुद्ध
हजुर दाजु,
मैले के तिमीलाई
गरेर माटो राखेर त्यसको उत्तर यहाँहरूलाई मैले बताएँ।
के तपाईँले
के गर्ने काम गरियो आज भन्दाखेरि यो घर घडेरी ठिक छ छैन, त्यो ग्रहमा माटो राख्ने अनि भरे त्यो राखिसकेको माटो जहाँ जोड्छ त्यही ठाउँमा राख्नुपर्छ र त्यहाँबाट किला ठोक्नुपर्छ है।
होइन नि, यस्तो तेलहरू कति लिटर चाहिन्छ? यो कति लिटर?
यो कुरा याद गर्नुहोला।
500 भ्याउँछ।
अब यहाँ छ
अनि लाखबाटी बाल्न चाहिँ कहाँ बाल्ने?
घर। म अन्य कुराहरू पनि बताउँदै जानेछु, यो क्लासमा थपिँदै जानेछ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ चाहिँ म आज फेरि कुन विषयमा भन्छु भन्दा कुन कुन ग्रहहरू कहाँ कहाँ हुँदाखेरि घरको आयु कति हुन्छ, यो हेर्नुहोस् त, देख्नु होला।
माथिहरूलाई टक्का घुमाइदियो हुन्छ।
यसलाई राम्रो खिच्नु होला, खिच्नुहोस्।
अरू मलाई भन्नु, अरू त्यस्तो गन्छाहरू के के चाहिन्छ?
हो, तपाईँले यो संस्कृत चाहिँ किन राखेको भन्दा यो संस्कृत हाम्रो भाषा हो, हामीले यसबाट जान्नुपर्ने हुन्छ।
कतिवटा चाहिन्छ? मोटामोटी कति पर्छ?
त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई अध्ययन मनन गर्नको लागि गृह आयुर्ज्ञान भनेको छ।
अरू के के चाहिन्छ? यो तेलको दाम कति पर्छ?
यसको भनेको
म अब यसको श्लोक भन्छु पहिले, त्यस पछाडि यहाँहरूलाई अर्थ लगाइदिन्छु।
कामै चलेन।
जीवार्क बिच्छुक्र शनैश्चरेषु लग्नारि मित्र सुख
मोटामोटी भन्नु नि त, यहाँ
मोटामोटी लगभग 1200देखि
त्रिगेषु स्थिति शतम स्यात् शरदासि तारका रेजे तनुत्रङ्ग सुते सते द्वे
उँधो पर्दैन, उँभै पर्दैन, 1300 भन्दा माथि
हामीसँग त बाँकी छ।
लग्नाम्बरायेषु भृगुज भानुभि केन्द्रे गुरौ वर्ष शतायुरालयम बन्दौ गुरोर्व्यौ शशि कुजार्कजौ लाभत दासेति समायुरालयम सोचे शुक्र लग्न वा गुरौ वेश्मगते थवा शनौ सोचे लाभगे बालक्ष्यम युक्तम चिरम गृहम।
बाँकी पनि मोटामोटी 3500देखि 4000 पर्छ। अरू केही पनि चाहिँदैन, यही पूजा सामग्री ढकाइमा पनि जान्छ। अनि तपाईँलाई के बजेट तयार गर्नलाई म भन्दै हाल्छु तपाईँलाई नि, लगभग पूजा सामग्रीमा यो लाखपति यताउता 8-9,000 रुपियाँ जान्छ। हजुर,
हेर्नुहोस् है यसको अर्थ। अब यो तपाईलाई संस्कृत अप्ठ्यारो लाग्यो भने
2000 त्यसले खाइदियो।
तपाईँ 10,000 भन्नु,
पछि त तपाईले किताबहरूमा पाइन्छ, खोज्दा पनि हुन्छ, तर मैले अहिले त्यसरी व्याख्या गर्न पाउँदिनँ।
10,000मा यो पूजा सामग्री पण्डित भनेको
यो खिच्नुहोस् त।
3जना,
ल, म अब यसको बारेमा भन्न लागे।
पहिला त्यो गेट पढ्ने 5जना, यदि पढ्ने 5जना,
गृहारम्भको समयमा लग्नमा बृहस्पति, छैटौं सूर्य, सातौं बुध, चौथो शुक्र, तेस्रो शनि छ भने घरको आयु 100 वर्षको हुन्छ।
2जना गर्दा सबैको तपाईँको जम्मा 7जना पण्डित
त्यसमा पऱ्यो।
त्यो घरको आयु जस्तै अहिले त अब हामी सिमेन्ट, ढुङ्गा, गिटी, बालुवा, फलामद्वारा घर निर्माण गर्छौं अथवा काठकै घर भए पनि काहीँ बनाउनु पर्दा हामीले त्यसरी चाहिँ यो
वास्तु केही नै पण्डित हुन्छ तपाईँको। अब मेन एकजना म मेन भइहाल्छु, मैले यो पढ्नु भनेर सबैलाई खटाएको, उहाँले सबै पढ्नुहुन्छ, पढिसकेर उहाँहरूलाई बिदाई गरिदिइहाल्नुहुन्छ, टाढा कुरा राख्न नराख्न, अनि हामी यहाँबाट मात्रै लाग्छ।
उहाँहरूलाई बिदाई गर्दा तपाईँ
यो ग्रह यहाँ यहाँ पर्यो भने यति वर्ष आयु हुन्छ भनेर भनिएको छ।
उहाँहरूलाई मलाई उहाँहरूलाई टिका लगाउने
अब अथवा लग्नमा शुक्र, तेस्रो सूर्य, छैटौं मंगल, पाँचौं बृहस्पति भए घरको आयु 200 वर्ष जान्नु।
त्यो उहाँहरूलाई
सुन्नु एकचोटि फेरि,
सामान्य मान्छेले नि 1000-1500 तपाईँले दिएर
यहाँ लग्नमा शुक्र, तेस्रो सूर्य, छैटौं मंगल, पाँचौं बृहस्पति भए घरको आयु 200 वर्ष जान्नु।
मलाई हुँदैन, मलाई
वा अथवा लग्नमा शुक्र, दशौं बुध, 11औं सूर्य अनि लग्न छोडी भनेको चाहिँ एकको अङ्कमा 4, 7, 10 मा गुरु छन् भने घरको आयु 100 वर्ष यहाँ यसरी बताइएको छ।
मैले अन्तिमसम्म 1500को दरले हिसाब गर्नु, 6जना पण्डित हुन्छ मात्रै बाहेक। अनि अरू
यो पूजा यो सामग्री 15,000 भ्याउँछ नि।
फेरि बृहस्पति चौथो, चन्द्रमा दशौं, मंगल शनि 11औं भए घरको आयु 80 वर्ष।
मन्थलीमा उम्रिन्छ,
मैले कहीँ एउटा किताब
बुझ्नुहोस् है, बृहस्पति चौथो, चन्द्रमा दशौं, मंगल शनि 11औं भए त्यो घरको आयु
केही केही पर्दैन पूजा तपाईँ घरको
होइन, मलाई आमाले आउँदैन होला के भन्नु।
80 वर्ष। र फेरि उच्च शुक्र मीन राशिका लग्नमा छन् भने गुरु चौथो र शनि उच्च 11औं स्थानमा छन् अथवा भए भने
तपाईँलाई यहाँ लाखबत्तीमा चाहिने चाँदीको दियोधरि मैसँग लाखबत्ती बाल्दा चाँदीको दियो चाहिन्छ नि, त्यो पनि यहीँ तपाईँ केही नै किन्नु
त्यो चाँदीको चाहिँ के गर्नु?
लक्ष्मी युक्त घर त्यो 400 वर्ष त्यो घरको आयु जान्नुहोस्, 400 वर्ष।
दियो हुन्छ लाखबत्तीको बिचमा राखेर बाल्नुपर्छ, दान हुन्छ क्या त्यो।
किन कुनै कुनै घरहरू त धेरै पुराना घरहरू पनि यहाँ अगाडि पिता पुर्खाहरूले बनाएका घर छन्।
त्यो पनि यहीँबाट त्यो पूजा सामग्रीमै जान्छ क्या, तोरण डोरीदेखि लिएर कागतीदेखि लिएर सब पूजा सामग्री बाँध्नुको लागि कपडाहरू जोडेर
त्यसले गर्दाखेरि घरको आयु यसरी बुझ्नुपर्ने हुन्छ।
हो, के चाहिन्छ? यस्तो कपडाहरू गम्छा के चाहिन्छ?
घरको 30 वर्षमा हामीले त्यो 30 वर्ष
गम्छा सेन्डो हुनुपर्छ।
त्यो भनिदिनु है, म पहिलोचोटि हो कि म
पुगेपछि वास्तु गर्नुपर्छ, नभए त्यो घरहरूमा चाहिँ त्यति उपयुक्त हुँदैन।
म सिकाइदिन्छु म के काम
अहिले त्यो के काम होइन, अग्रिम थाहा पाउनु पऱ्यो नि त।
अब त्यसमा जान बाज्ने ग्रहहरू परेको हुन्छ अनि यो मूलकर्ताले हातले नाप्नु पर्ने हुन्छ, त्यसलाई अनि अरू अङ्कहरूले चाहिँ हिसाब गर्नुपर्ने हुन्छ।
तपाईँलाई तपाईँको घरमा पहिला जति भएको छैन, 5-6 गते होइन 2-3 गते नै सामान म टिपाएर के आउँछ सबै सामान यहाँबाट बोरामा हालेर बिल बनाएर अनि उहाँलाई लिएर जानु
यी म बिस्तारै बताउँदै जानेछु। अहिले चाहिँ मैले हजुरहरूलाई यो ज्ञान बताएँ।
यो दुनियाँ चप्पलहरू के हुन्छ?
सबै
तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई कतिको
होइन, त्यो बाँच्ने
गाँच्ने अलिअलि गाँच्छु, नपुगेको ल्याइदिनु
के लाग्दैछ त्यसको लागि मलाई पनि केही तपाईँहरूले यसो जानकारी दिनुहोला
एउटा मोटामोटी
100 पिस हुन्छ,
भन्दै अब
कति जति चाहिन्छ मोटामोटी?
पुग्छ एक बन्डल।
यहाँहरूको एउटा भलाइको लागि होस् या मैले पढेको विद्या होस्, हजुरहरूलाई मैले बाँड्न पाउँदा पनि म धेरै खुसी छु।
लगभग तपाईँकोमा नि 500 रुपियाँको दुना टक्क आउँछ,
र दर्शक महानुभावहरू अलिकति यसमा ध्यान दिनुहोस्।
घरमा टक्कै लगाएर 500 पनि लागेन,
यो कस्तो भन्नुहुन्छ भने लोकसेवा पनि दिनु पर्दैन यसमा।
350ले अब तपाईँले त मलाई केही नै छैन। अब चोरी यस्तो बाटो यहीँबाट भइहाल्छ।
अनि मलाई जागिर खान देऊ भनेर कसैको गुलाम गर्नु पनि पर्दैन।
अनि त भएन भने त म त्यस्तो बाटो
यो विद्या विद्या नै हो। यति यति जानो भने यति यति काम दिन्छ ज्योतिष विद्या भन्ने कुरो भन्दै म यहाँहरूलाई
भनेको तपाईँले खाद्य सामग्री किन्ने
गर्ने पनि त बाटो
यो विषयमा अवगत गराउँदै र आगामी
केही
खाद्य सामग्री भनिहाल्यो।
कक्षाहरूमा पनि चोटिला चोटिला श्लोकहरू तिनका अर्थहरू म बुझाउँदै जानेछु
खाद्य सामग्रीको लागि के उपयुक्त हुन्छ मलाई भनिदिनुहोस्।
गुरुहरूलाई खाने भनेको चिया नास्ता चिया।
र यहाँहरूसँग म अहिलेको लागि यो बिदा माग्न।